खुट्टामा लाउने जुत्ता बनाउने देशका नागरिक हौँ भनेर भएको जुत्ता फ्याक्ट्री बेच्नेहरूलाई अहिले लाज पसेर के भन्न भ्याउनुहुन्छ भने हामीले हिजै बनाएको हो, पक्कै हो, हिजोकैले बनाएको हो।
बनाएको, बनाएको,
मल्लले मल्लकालीन अवस्था बनायो, राणाले राणाकालीन अवस्था बनायो, पञ्चायतले पञ्चायतकालीन अवस्था बनायो, प्रजातन्त्रले प्रजातन्त्रकालीन बनायो।
बनायो, बनायो,
तर भ्रष्टाचार, अन्याय, अत्याचार, व्यतिथि पनि त त्यहाँ बन्यो। अहिले विरोध कसको गरे? दलका नेताको हो र? दलले गरेको कामको हो र? दलले गरेको राम्रा कामको विरोध गरे हो र? गलत कर्म गर्नेहरूको विरोध गरे न हो, गलत हरकतको नै विरोध भएको हो।
हो, विरोध भएको,
त्यस कारणले हिजोकाले गरेनन्, अहिलेकाले मात्रै गरे भन्नलाई त 4 महिनामा के गर्नु? बारीमा आलु रोप्यो भने 4 महिना लाग्छ खन्नलाई।
लाग्छ खन्नलाई,
बारीमा चाहिँ एउटा काउली रोपियो भने चाहिँ नि फल्नलाई 6 महिना लाग्छ।
6 महिना लाग्छ,
सरकारले सर्वस्वै गरिसक्यो भन्दा आएका दिन काउली रोप्यो भने फल्ने बेला भएको छैन,
फल्ने बेला भएको छैन। अनि
आएको बेलामा रोपेको आलु खन्ने बेला भएको छैन, पक्कै हो। तर त्यसो भन्न खोजिएको होइन, यो सरकारले गरेकै छैन होइन। यो सरकारले हिजोको सरकारको भन्दा धेरै फास्ट ट्र्याकबाट काम गर्दैछ।
गर्दैछ,
के के काम गर्यो भन्ने कुरो खोजे होइन, अहिले गर्दैछ भन्ने कुरा हेरे हो।
खोजे होइन,
अब त्यसमा पनि नराम्रो गर्यो भने खबरदार गर्नुपर्छ, पक्कै हो।
हो,
अहिले आत्तिएका र अतालिएकाहरू चाहिँ के भने जस जति अब यसले खाने भयो भनेर हो, जस जति यसले पाउने भयो भनेर हो, पक्का हो। तर त्यसरी आत्तिनु पर्दैन। हिजो व्यतिथि, विकृति र विसङ्गतिलाई रोकिदिएको भए, यिनीहरूले नै ट्र्याकमा रहेर काम गरिदिएको भए, जुन गति लिनु पर्थ्यो लिइदिएको भए जनताले फरक मत राख्दैनथे, वैकल्पिक शक्ति जन्मिँदैन थियो, रासपा भन्ने आउनै पर्दैन थियो।
पर्दैन थियो।
निषेधको राजनीति कसले गर्यो? दम्भको राजनीति कसले गर्यो? घमण्डमा को गयो?
को गयो?
त्यसैले पत्ता साफ भयो। अहिलेको सत्तामा भएका रासपाका नेता कार्यकर्ता कति त छ नि साँच्चै नै राजनीति प्रवेश गर्ने उद्देश्य नभएकाहरू आएका छन्, कति त राजनीतिमा आउनै नचाहेर पनि आएका छन्, कति तपाईँलाई साथ र सहयोग दिन आएका छन्।
आएका छन्, हो, आएका छन्, आएका छन्,
ती सबै रासपामा आउने जति राजनीतिज्ञ भएर होइन, राजनीतिकै गर्छु भनेर होइन, साथ सहयोग दिँदै जाने क्रममा पनि आएका छन्।
आएका छन्,
अब राजनीतिक प्रवेशले गति लिएला, राजनीतिकमै रहलान्, रहलान् नरहलान् त्यो अर्को पाटो भई, तर धेरैको व्यक्तिगत जीवनी हेर्ने हो भने उनीहरूको उद्देश्य नै थिएन राजनीति। उखेलेर फ्याँकेको विषयलाई हामी तर्क नदिउँ। सबैभन्दा त्यो चिजमा पक्कै पनि हिजो परापूर्वक कालदेखि कसको थियो त्यसलाई पहिलो प्राथमिकता राख्दै, दोस्रो जहिले राखियो, जसले राख्यो, यसको उसको मलाई थाहा छैन, फेरि म त्योतिर जान पनि चाहन्न, कसको पहिला कसको दोस्रो पनि भन्दिनँ म।
भन्दिनँ,
जो पहिला भएकालाई पहिलो प्राथमिकतामा राख्दै दोस्रोलाई पनि अनुकूल अनुसारको स्थान दिँदै सबैले आफ्नो धर्म संस्कार र संस्कृति राख्न पाइयो, राख्न मान्न पाइन्छ।
पाइन्छ,
एउटा हाम्रो यहाँ नजिकै एउटा शहीद पार्क छ, त्यहाँ बीसौँ जात जाति धर्म वर्णको चाहिँ नि के छ त भन्दा गुठी र कुलको पूजा गर्ने ठाउँ छ, सबै त्यहीँ छन् त, त्यो एउटै जङ्गलभित्र अट्या छन् त।
छ, त्यहीँ छन्, अट्या छन् त,
त्यस्तै यति टुक्रामा पाइन्छ त।
पाइन्छ,
ऊ यहाँ भण्डारखालमा जानुहोस्, दसौँ जात धर्मको चाहिँ नि त्यहाँ गुठी हुन्छ, पूजापाठ हुन्छ।
गुठी हुन्छ, हुन्छ,
आफ्नो पूजा गर्ने थलोलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्दै त्यो सार्वजनिक सम्पत्ति सबैको साझा हो, यो तपाईँको पनि हो, मेरो पनि हो, उहाँहरूको पनि हो। हामी भोलि त्यहाँ पुग्यौँ भने हाम्रो होइन त्यो। त्यस कारणले त्यो सबैको साझा भएको कारणले यसलाई विवादित तर्कभन्दा पनि समाधानको बाटो नै विकल्प हो जस्तो मलाई लाग्छ।
सबैको। नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुन्छ। माधव सर नमस्कार। हजुर, आराम हुनुहुन्छ हजुर?
नमस्कार, धन्यवाद। हजुर ठिक छ।
अब आराम भन्दा पनि झन् सर अब त आरामदायी हुने भयो नि त, किनभनेदेखि लगभग 7-8 वर्ष 6-7 वर्ष पछाडिदेखि काम चलिराखेको, काम कार्य चलेको यति लामो समय पछाडि fast track fast track fast track सुरुङ मार्ग भन्दै आएको त्यो ओपनिङ भइसक्यो। के लाग्छ यहाँलाई? ओपनिङ भइसक्यो, त्यसमा जाउँ जाउँ लागेको छैन हजुरलाई? मैले यति सुरु गरेँ।
पक्कै पनि हिजो जुन उद्घाटन भन्ने बित्तिकै सम्भवतः भ्याएको भए हिजो नै सुरुङ मार्ग चाहिँ प्रवेश गर्ने सोच थियो, संयोग मिलेन।
सोमबारको दिन उद्घाटन भयो।
अब कुनै दिन छिट्टै जाने सोचमा छु।
भनेपछि सिधै सुरुङबाट छिरेर हेटौँडा निस्किन आजको हुनुहुन्छ यहाँ।
एकदम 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 एकदम। यहाँबाट सबैभन्दा पहिला त सिस्ने भनौँ न, हामी सुरुङ मार्गबाट सिस्ने हुँदै अन्त गइएन भने नि मलेखुको माछा खान भन्छन् नि, मलेखुको माछा खान जाने भइयो।
मलेखुको माछा खान जानु पाइयो, 10 मिनटमा सर र मलेखु पुगेर काठमाडौँ आइपुग्ने भइयो होइन त।
हजुर
अब
एकदमै। एकछिन अगाडि काठमाडौँ, एकछिन पछाडि धादिङ, एकछिन पछाडि त मलेखु चितवन
धादिङ मलेखु अनि एकछिन पछाडि त हेटौँडा होइन।
भने पक्कै पनि यो फास्ट ट्र्याकले जुन सुरुङ मार्गले राम्रै गति लिन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। अब जसरी यो सुरुङ मार्ग छिट्टै उद्घाटन भयो, त्यसै गरी फास्ट ट्र्याक पनि चाँडै उद्घाटन हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यस्तै गरेर चाहिँ सुरुङ मार्ग विदेशको ठाउँमा हामी हेर्छ, डाँडा काँडा छेडेर एकैचोटि चट्टै। अब यहाँदेखि चाहिँ पूर्व पश्चिम, यहाँदेखि पश्चिम जानको लागि, यहाँदेखि पूर्व जानको लागिलाई लगभग एक राउन्डै मार्नुपर्छ झापातिर जानु पऱ्यो भनेदेखि होइन त।
एकदम हो नि।
एक राउन्ड यहाँदेखि सिधै जानु हो भनेदेखि त कति सहज हुन्थ्यो होला है।
एउटा सबैभन्दा हिजोको दिन के म कहिलेकाहीँ यसो समीक्षा गर्थेँ, त्यो चाइनाको एउटा खोपोबाट निक्लिन्छ अर्को खोपोमा पस्छ, अर्को खोपोबाट निक्लिन्छ अर्को खोपोमा पस्छ, चार हात माथि एउटा छ, चार हात मुनि अर्को छ।
हजुर। पस्छ।
त्यो देख्दाखेरि मलाई के लाग्थ्यो भने हो यस्तो भइदिए हुन्थ्यो नि हाम्रो देशमा नि भन्ने लाग्थ्यो।
अर्को छ।
साँच्चै नै अहिले त्यो भएको जस्तो लाग्यो। र खुसीको कुरो चाहिँ के हो भने साँच्चै हामी यो सुरुङ युगतिर प्रवेश गरेको जस्तो मलाई लागेको छ।
अब नेपालले पनि बिस्तारै बिस्तारै सुरुङ युगमा फड्को मार्छ भन्ने आशा छ। अब झन् साह्रो नयाँ नयाँ व्यक्तिहरू आउनुभएको छ सरकारमा होइन, इन्जिनियरहरू आउनुभएको छ, सबैजना पढे लेखेको हुनुहुन्छ, देश विदेश घुमेकाहरू हुनुहुन्छ होइन, नयाँ प्रविधि उहाँहरूले ल्याउनुहुन्छ भन्ने आश छ।
हजुर एकदम। हजुर हजुर। एउटा पक्कै पनि, किनकि हामी हरेक कुराले एउटा सौन्दर्य स्वर्गीय आनन्द पाउने देशमा छौँ, तर हिजोको इच्छा शक्ति र हिजोको सोचलाई चाहिँ साँच्चै शक्तिमा बदल्न नसकेकै कारणले, इच्छा शक्ति भन्छ नि, बदल्न नसकेकै कारणले हामी पिछडिएका थियौँ।
हजुर हजुर।
अबका दिनमा यो सरकार जुन रफ्तारमा जानु पर्थ्यो त्यो पक्कै पनि जान्छ, पुरा हुन्छ र हिजोका योजनाहरू पनि कार्यान्वयन हुने कुरामा चाहिँ अझ आशावादी बन्न सकिन्छ।
हजुर। आशावादी बन्न सकिन्छ। अब यहाँ कतिपय भन्छन् अहिलेको सरकारले के गरेको छ र केही गरेको छैन, अब सबै हिजोकै सरकारले गरेको कामहरू त्यही कामहरूलाई गरिराखेको अवस्था छ। अब हिजोकोलाई त गरेकोलाई त गरेको भन्नु नि, हिजोकोले सुरु गरे अहिलेकोले समापन गरे, अब हिजोले गरेको नदेख्ने त्यही कामलाई चाहिँ समापन गरेर मैले गरेको भन्ने भन्ने आरोपहरू पनि लागिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एउटा
हुन त मैले यहीँ राखेँ, हुन त हिजोको प्रविधि हामीले देखेकै हो, सुरुङ मार्ग पनि ओपनिङ भइसकेकै कुरो हो, उद्घाटन गरेकै कुरो हो।
बस,
अब धरहराको कुरो गर्ने भनेदेखि त्यहाँनिर काम सकिएको छैन, अगाडि नै त्यसको पनि उद्घाटन भइसकेकै हो होइन।
हजुर हजुर, हो साँच्चै नै अहिले तपाईँले जुन प्रश्न सँगसँगै उत्तर जस्तो दिइ पनि हाल्नुभयो र एकदम सोच्नुपर्ने कुरा र हुनुपर्ने कुरा र संवेदनशील कुरा चाहिँ के हो भने हामी तपाईँलाई विरोध गर्न तल्लीन छौँ, हामी अरूलाई कुरा काट्न पनि एकदम आतुर छौँ, तर राणाले बनाइदिएको दरबारमा बसेर, चाइना र जापानले बनाइदिएका भवनमा बसेर टेबल ठटाउँदै गर्दाखेरि र साँच्चै नागरिकलाई विदेश पठाउँदै गर्दाखेरि स्वदेशमा योजना बनाउनु पर्छ भन्दै गर्दा किन चाहियो?
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा? बसेर
हामी खुट्टामा लाउने जुत्ता बनाउने देशका नागरिक हौँ भनेर भएको जुत्ता फ्याक्ट्री बेच्नेहरूलाई अहिले लाज पसेर के भन्न भ्याउनुहुन्छ भने हामीले हिजै बनाएको हो, पक्कै हो, हिजोकैले बनाएको हो।
बनाएको, बनाएको,
मल्लले मल्लकालीन अवस्था बनायो, राणाले राणाकालीन अवस्था बनायो, पञ्चायतले पञ्चायतकालीन अवस्था बनायो, प्रजातन्त्रले प्रजातन्त्रकालीन बनायो, तर भ्रष्टाचार, अन्याय, अत्याचार, व्यतिथि पनि त त्यहाँ बन्यो।
बनायो, बनायो,
अहिले विरोध कसको गरे? दलका नेताको हो र? दलले गरेको कामको हो र? दलले गरेको राम्रा कामको विरोध गरे हो र? गलत कर्म गर्नेहरूको विरोध गरे न हो, गलत हरकतको न विरोध भएको हो।
हो, विरोध भएको,
त्यस कारणले हिजोकाले गरेनन्, अहिलेकाले मात्रै गरे भन्नलाई त 4 महिनामा के गर्नु? बारीमा आलु रोप्यो भने 4 महिना लाग्छ खन्नलाई।
लाग्छ खन्नलाई,
बारीमा चाहिँ एउटा काउली रोपियो भने चाहिँ नि फल्नलाई 6 महिना लाग्छ।
6 महिना लाग्छ,
सरकारले सर्वस्वै गरिसक्यो भन्दा आएका दिन काउली रोप्यो भने फल्ने बेला भएको छैन,
फल्ने बेला भएको छैन। अनि
आएको बेलामा रोपेको आलु खन्ने बेला भएको छैन, पक्कै हो। तर त्यसो भन्न खोजिएको होइन, यो सरकारले गरेकै छैन होइन। यो सरकारले हिजोको सरकारको भन्दा धेरै फास्ट ट्र्याकबाट काम गर्दैछ।
गर्दैछ,
के के काम गर्यो भन्ने कुरो खोजे होइन, अहिले गर्दैछ भन्ने कुरा हेरे हो।
खोजे होइन।
अब त्यसमा पनि नराम्रो गर्यो भने खबरदार गर्नुपर्छ, पक्कै हो।
हो,
अहिले आत्तिएका र अतालिएकाहरू चाहिँ के भने जस जति अब यसले खाने भयो भनेर हो, जस जति यसले पाउने भयो भनेर हो, पक्का हो। तर त्यसरी आत्तिनु पर्दैन। हिजो व्यतिथि, विकृति र विसङ्गतिलाई रोकिदिएको भए, यिनीहरूले नै ट्र्याकमा रहेर काम गरिदिएको भए, जुन गति लिनु पर्थ्यो लिइदिएको भए जनताले फरक मत राख्दैनथे, वैकल्पिक शक्ति जन्मिँदैन थियो, रासपा भन्ने आउनै पर्दैन थियो।
पर्दैन थियो।
निषेधको राजनीति कसले गर्यो, दम्भको राजनीति कसले गर्यो, घमण्डमा को गयो, त्यसैले पत्ता साफ भयो।
को गयो?
अहिलेको सत्तामा भएका रासपाका नेता कार्यकर्ता कति त छ नि साँच्चै नै राजनीति प्रवेश गर्ने उद्देश्य नभएकाहरू आएका छन्, कति त राजनीतिमा आउनै नचाहेर पनि आएका छन्, कति तपाईँलाई साथ र सहयोग दिन आएका छन्।
आएका छन्, हो, आएका छन्, आएका छन्,
ती सबै रासपामा आउने जति राजनीतिज्ञ भएर होइन, राजनीतिकै गर्छु भनेर होइन, साथ सहयोग दिँदै जाने क्रममा पनि आएका छन्।
आएका छन्।
अब राजनीतिक प्रवेशले गति लिएला, राजनीतिकमै रहलान् रहलान् नरहलान् त्यो अर्को पाटो भई, तर धेरैको व्यक्तिगत जीवनी हेर्ने हो भने उनीहरूको उद्देश्य नै थिएन राजनीति गर्ने, उनीहरूको सोचै थिएन राजनीतिक प्रवेश गर्ने।
राजनीति गर्ने, गर्ने,
अरू टाढा जानु पर्दैन, रवि लामिछानेकै राजनीतिमा आएर नेता बन्छु भन्ने सोच थिएन।
थिएन, थिएन। उहाँले त यो त्यहाँ ओरिहाल्नुभयो हजुरले। रवि लामिछानेले त उहाँ राजनीति आउनुभन्दा केही वर्ष अगाडि मात्रै 74 सालको चुनाव, 74 सालको 79 सालको 74 सालको चुनाव सिद्धिँदा नसिद्धिँदाखेरि केपी शर्मा ओलीलाई गएरै भेटेरै उहाँले भन्नुभएको थियो। उहाँले मिडियामा पनि सार्वजनिक गर्नुभएको थियो, त्यति बेला न्युज 24मा हुनुहुन्थ्यो। तपाईँ जस्तो ठाउँमा, जुन ठाउँमा तपाईँ चुनाव जितेर आइसकेपछि लगभग त्यति बेला वाम गठबन्धनको लगभग 2/3 नजिकको बहुमत आएको थियो उहाँहरूलाई।
हजुर,
आइसकेपछि प्रधानमन्त्री हुने केही दिन अगाडि गएर उहाँले त भन्नुभएको थिएछ र केपी शर्मा ओलीज्यूलाई, तपाईँ अहिले यस्तो ठाउँमा पुग्नु हुँदैछ, त्यो ठाउँमा मलाई पुग्नु पर्यो भने 25 वर्ष लाग्छ, तर तपाईँ हप्ता दिनमा 4-5 दिनमै तपाईँ त्यो ठाउँमा पुग्दै हुनुहुन्छ र देश र जनताको लागिलाई तपाईँले यस्तो काम गर्न सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने त्यो तपाईँले गरिदिनुहोस्, त्यो हामीलाई आशा छ र तपाईँले गर्न सक्नुहुन्छ भने आशा छ, ताकि मैले चाहेर पनि तपाईँ भएको ठाउँमा पुग्न सक्दिनँ, पुगेँ भने पनि 25 वर्ष लाग्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो र मिडिया पनि सार्वजनिक पनि गर्नुभयो। मैले भनेर आएको छु, उहाँले गर्नुहुन्छ भन्ने आशा छ भन्नुभयो। पछि उहाँलाई फेरि नगरिसकेपछि उहाँको न्युज पनि बनाउनु भयो। केपी शर्मा ओलीज्यूले भन्नु पनि भयो, एउटा के च्यानल रहेछ, एउटा केटो कराउँदै थियो, आहा हुँ भन्ने धेरै कुराहरू पनि आयो। अब तपाईँले भनिहाल्नुभयो रवि लामिछाने राजनीतिमा आउने मान्छे पनि होइन, तर उहाँले नचाहँदा नचाहँदै पनि आउनु पनि भयो। अहिले 25 वर्ष होइन, 5 वर्ष पनि नपुगिकन त्यो ठाउँमा पुग्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यो ठाउँमा पुग्नको लागि अवसर कसले दियो, या चाहेर पुग्नुभयो या नचाहेर पुग्नुभयो, जनताले या चाहेर ल्याउनु भयो या नचाहेर ल्याउनु भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादी तीन दलको दलीय भागभन्डा, दलीय हस्तक्षेप र जुन चाकडीवादका कारणले निषेधको राजनीतिले के गर्यो त भन्दा उहाँहरूलाई त सहज भयो होला, तर समग्र देश र जनतालाई चाहिँ अन्याय भयो।
अगाडि बात। हजुर,
त्यसैको परिणाम वैकल्पिक शक्ति रासपा जन्मियो र वैकल्पिक शक्ति रासपा आयो।
आयो।
जो तपाईँले उठाउनु भएको रवि लामिछानेले पक्कै हो, अब तपाईँहरूले गर्नु भएन भने नयाँ पुस्ता त जन्मिनै पर्छ परिवर्तनका लागि भनेर पनि बोल्नुभएको थियो।
बोल्नुभएको थियो।
त्यो परिवर्तनका लागि नयाँ पुस्ता, नयाँ पुस्ता रवि लामिछाने नेतृत्वमै सुरु भयो, जसले बोल्यो उसैको नेतृत्वमा सुरु भयो।
सुरु भयो,
त्यहाँ सुरु भयो मात्र होइन, त्यसले यस्तो खालको गति लियो जो सत्तामा जानको लागि 6 महिना मात्रै कसरत गर्दा पुग्यो।
पुग्यो। अनि
6 महिनामा सत्तामा पुगेर गृहमन्त्री भइसकेपछि ओहो अब त सर्वस्वै गर्ने भयो, रविलाई सिद्ध्याइएन भने हामी रहँदै नरहने भयौँ भनेर लाग्नुभयो।
हजुर,
त्यसको परिणाम चाहिँ उहाँहरू आफू यसरी बिग्रिनुभयो, आफूले आफैलाई भयङ्कर ठुलो खाल्टो खन्नुभयो, त्यही खाल्टोमा अहिले चुर्रुम्म डुबेर बस्नुभयो।
बस्नु भएको छ।
अब उहाँहरू त्यहाँबाट तैरिनेको लागि या त त्यो खाल्टो पुर्नको लागि उहाँहरूले गठबन्धन गर्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ। धेरै ठुलो तलाउ बनेको छ, त्यो तलाउमा उहाँहरू पस्दै हुनुहुन्छ कि भर्नु पर्यो नि त, फुलफिल गर्नु पर्यो।
यो अहिलेको गठबन्धन गरिसक्नु भएको छ, प्रचण्डजी र ओलीज्यूले गठबन्धन गरिराख्नु भएको छ।
हजुर,
के यो गठबन्धनले पार लाग्ला कि यो गठबन्धनले ओली नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको के सपना पुरा होला?
एउटा तपाईँले उठाउनु भएको कुरा चाहिँ अहिले जनतासँग प्रत्यक्ष जोडिएको कुरा छ, यो महत्त्वपूर्ण पनि कुरा छ। किनकि काङ्ग्रेसका शासनकाल धेरैचोटि जनताले हेरे, काङ्ग्रेसको बहुमत पनि हेरे, काङ्ग्रेसको चाहिँ नि सहमतीय सरकार पनि हेरे, काङ्ग्रेसको चाहिँ नि पटक पटकको चाहिँ नि प्रधानमन्त्री कालमा असक्षम भएको पनि हेरे, सक्षम भएको पनि हेरे।
हेरे हेरे सबै हेरे
काङ्ग्रेसले नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई म असक्षम भएँ, देश चलाउन सक्दिनँ भनेर सत्ता सुम्पिएको हो नि त।
हो
त्यसकै रिसले काङ्ग्रेसले नै राजालाई दरबारबाट लखेटेको हो नि,
हो
साक्षी प्रचण्डलाई राखेर। जिम्मा कसले लियो थाहा छैन, साक्षी किनारामा को को बसे थाहा छैन, तर मेन नेतृत्व र हिजो गाडी चढ्न राणाले नदिएको कारणले राणा सिद्ध्याउनेहरू राजाको अनुकूल बेगर हामीलाई चल्न दिएनन् र हाम्रो मन खुसी गर्न पाइएन भनेर राजा सिद्ध्याउने काम त गरेका हुन् नि त।
थाहा छैन, थाहा छैन। तर मेन नेतृत्व त हो
त्यति गर्दै आफ्नो स्वार्थका लागि लड्नेहरू अहिले पनि जनतालाई न्याय होइन, सत्तामा कसरी पुग्ने र चाहिँ नातावाद, कृपावाद र भ्रष्टाचार कसरी गर्ने।
गर्ने
हामीले सुनेका छौँ, सत्तामा बसेर बोलेका हुन्, संसदमा बसेर बोलेका हुन्, हामीले ल्याएको व्यवस्थामा हामीले लुट्न पाउनुपर्छ, हामीले लुटेको सम्पत्ति कसले छानबिन गर्ने भनेको सत्तामै बसेर सुनेका हौँ हामीले।
बोलेका हुन्, सुनेका हौँ,
र यो हिजोको अवस्था र व्यवस्थाले अहिले पनि त पटक पटक वकिलहरूले बोल्दै गरेको सुनिन्छ नि, हाम्रो सम्पत्ति छानबिन गर्न पाइँदैन अरे, किन नपाउने?
सुनिन्छ,
यो देशमा कानुनमाथि कोही छ? सबै कानुन मुनि होला नि त।
होला,
कानुन मुनि भइसकेपछि सम्पत्ति छानबिन गर्न नपाउने, गलत गर्न पाउने, पाउनु पर्ने हुन त यस्तो देश हो।
नपाउने,
मलाई अहिले पनि त्यो झलझली याद छ, ट्याक्सीको मिटर तोडेर चलाउन पाउनुपर्छ भनेर आन्दोलन गर्दाखेरि साथ र सहयोग दिने दलका नेता कार्यकर्ता।
कार्ता,
जुलुस हेर्नुहोस् है, त्यो जुलुसको भिडियो हेर्नुहोस्, त्यो बेलाको भिडियो नि त छन् त छ त बजारमा, त्यो भिडियो हेर्नुहोस्।
छ छ,
त्यो भिडियोमा आनन्दसँग नेताहरूले भ्रष्टाचार गर्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ भने भ्रष्टाचार होइन।
हो,
त्यस्तो आन्दोलनको नेतृत्व गर्ने नेताहरूले बनाउने देश कस्तो बनाउला र हामी आशावादी कस्तो होला?
कस्तो हुने,
अहिलेको गठबन्धन भनेको चाहिँ हामी फेरि सत्तामा जान पाउनुपर्छ, यति हो नि। के भएछ र? उहाँहरूलाई कहाँ निषेध गरेका छ र? उहाँहरूलाई कहाँ रोकिदिया छ र? उहाँहरूले त 5 वर्ष धैर्य गर्ने हो नि। जनताले जनमत कसको लागि दिया? रासपाको लागि दिया।
हो,
तिमी 5 वर्ष केही गरेर खाऊ, केही गरेर देखाऊ, पक्कै पनि 5 वर्षपछि केही गरेनौ भने तिमी आउनु पर्दैन।
देखाऊ,
त्यो त फेरि रवि लामिछानेले के भनेका छन्? हामीलाई एकपल्ट भोट दिनुहोस्, 5 वर्ष हाम्रो कार्यकाल हेर्नुहोस्, 5 वर्षमा भएन भने हामीलाई भोट दिनु पर्दैन।
दिनुहोस्, हेर्नुहोस्, पर्दैन,
लिने बेलामा पहिले मागेका छन्, हामीलाई बार बार दिइरहनु पर्दैन, हामी बार बार तिमीहरूसँग माग्न आउँदैनौँ।
माया छन्, पर्दैन,
यसको मतलब साँच्चै नै माग पनि न्यायिक छ।
अब जिम्मेवारी पनि न्यायिक हुन्छ, हुनुपर्छ, नभए भविष्य छैन।
हुन्छ, हुनुपर्छ, छैन।
अब रह्यो 5 वर्ष माग्दै गरेकालाई 4 महिना बल्ल भोलि पुग्छ। यो सरकार बनेको 4 महिना भोलि पुग्छ।
4 महिना।
अब ए दिनकै धरना, जुलुस, नारा र विरोधका कार्यक्रमहरू विभिन्न बहानाबाजीमा सार्वजनिक हुन्छ।
हुन्छ।
कसले गर्यो, कसकाबाट गर्यो, कहाँबाट सुरु भयो भनेर खोज्दै जाउँ त पक्कै पनि दलीय भागभन्डाबाट गरिएको छ। सतैमा गएर खोजौँ त पक्कै पनि नेता कार्यकर्ताहरू कसले परिचालन गरेको छ।
परिचालन गरेको।
यो विधिको शासन, कानुनी राज चलाउनको लागि पक्कै पनि केही राम्रा केही नराम्रा त हुन्छन् नै। रवि लामिछानेको त्यो वैशाख 1 नयाँ वर्ष शुभकामना आदान प्रदान कार्यक्रम, सबैले आफआफ्ना शुभकामना दिँदै गर्दा यो खिल झिक्ने वर्ष, कसैलाई खिल झिक्दा चोट लाग्न सक्छ, कसैलाई पीडा हुन सक्छ, पीडादायी अवस्थामा सहनुपर्छ।
वर्ष सक्छ।
त्यहाँ गाली गर्नेले गाली गर्छ, रविले सहने हो, गाली गर्नेलाई गाली गर्छन् बालेनले सहने हो। रवि, बालेन, सुदन या समग्र 182 जना सांसद सबैले सहने हो, किनकि उनीहरूको जिम्मेवारी पनि हो।
सहने हो। हो,
कर्तव्य निर्वाह गर्दा कसले गाली गर्यो कसले माया गर्योतिर होइन, पक्कै पनि सहनुपर्छ, सहेर पनि कर्तव्य निर्वाह गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ।
न्याय दिनुपर्छ। अब यो कुरो त्यहाँ भयो। अब अहिले नेपालमा पुरै पूर्वतिर सुनसरी जिल्लामा अहिले युद्ध भइरहेको अवस्था छ। त्यहाँनिर धार्मिक युद्ध जस्तै जस्तै देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो नहुनुपर्ने थियो, हिजो अन्य देशहरूमा हेरेको थियो, पाकिस्तानमा, इन्डियामा हेरिएको थियो।
हजुर,
अहिले हाम्रो नेपाली दाजुभाइ दाजुभाइ जुदाजुद भइरहेको अवस्था छ। यो चाहिँ कसरी के बुझ्न नसकेको हो या बुझाउन नसकेको हो? आफ्नो दाजुभाइ दाजुभाइ नेपाली नेपाली जुधेर पाउने चाहिँ के हो? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला हामी 4 जात 36 वर्णको फुलबारी भनेर छ नि हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य, जो राज्य एकीकरण पछिको लामो समय चलेको नारा, साँच्चै अहिले केही समयदेखि हामी हरिहराएका नागरिक बनेका छौँ।
नारा।
यहाँ जुन नैतिक शिक्षा भन्ने अहिले मर्दै गएको अवस्था छ।
मर्दै गएछ।
हुन त बालेन शाहले नैतिक शिक्षाको बारेमा अलिकति जोड दिनुभएको छ, पक्कै पनि सस्मित पोखरेलले यसलाई कार्यान्वयन गराउनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँ नैतिकता हुँदैन त्यहाँ नैतिक जिम्मेवारी पनि हुँदैन, जहाँ नैतिकवान बन्न सकिँदैन त्यहाँ चरित्रवान पनि बन्न सकिँदैन।
हुँदैन, सकिँदैन,
यी सबै कुरा गुमिसकेपछि के हुन्छ भने मभन्दा संसारमा अर्को ठुलो पनि देखिँदैन।
देखिँदैन।
कहिलेकाहीँ मलाई यस्तो लाग्दैन यो संसारमा ब्रह्माण्डमा यो फलानुभन्दा अर्को चाहिँ कोही जान्ने छ कि छैन होला भनेर आफूले आफैलाई समीक्षा गर्छु कि मसँग तर्क गर्दै गरेको त्यो फलानु भन्दा अर्को कोही ठुलो त छैन होला है यो ब्रह्माण्डमा जस्तो लाग्छ कि।
लाग्छ,
अनि जो आएर भेटिन्छ नजान्ने मान्छे भेटिँदैन, जो आएर तर्क गर्छ ऊभन्दा ठुलो अर्को मान्छे भेट्दैन उसले।
भेटिँदैन, भेट्दैन।
संसारको सबै कुरा बुझेको र सबै कुरा जानेको र सबैभन्दा ठुलो मान्छे को त भन्दा त्यो पात्र हुन्छ जो मान्छेसँग न त ज्ञान छ, न त शिक्षा छ, न त उसँग त्यो खालको बौद्धिक लेभल छ।
शिक्षा छ।
तर के हो त यसको मतलब भने संसार ब्रह्माण्डको सम्पूर्ण रचयिता नै मै हुँ, यसको संसारै कायापलट गर्न सक्ने क्षमता नै मैसँग छ, त्योभन्दा बाँकी अर्को पनि कोही छ र भने यसरी प्रस्तुत हुन्छ। यसको परिणाम चाहिँ के होला, भोलि यसबाट आउन सक्ने सम्भावित चाहिँ के होला भने जस्तो कहिलेकाहीँ समीक्षा गर्छु।
के होला?
त्यस्तै अहिले जुन राजनीति भन्नुहोस्, धार्मिक भन्नुहोस्, बौद्धिक भन्नुहोस्, सामाजिक भन्नुहोस्, हरेक ठाउँमा पलाएका यस्ता घटनाहरू छन् जो घटनाले कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नै मन आफैलाई कुँड्याउँछ। यस कारणले कि जो धर्मका कुरा सुरु गर्यो, म आफू नै अधर्मी भएर धर्मका बारेमा बखान गरे जस्तो तर्क आउँछ।
आउँछ।
म आफू अधर्मी भएर तर्क गरेको होइन, धर्म भनेको धारण गर्नु हो, धर्म भनेको नैतिक जिम्मेवारी मात्र हो।
हो हो।
तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो तपाईँको स्वतन्त्रताको कुरो, मैले कुन मान्छु मेरो स्वतन्त्रताको कुरो।
कुरो।
त मात्र यति हो, तपाईँको धर्म र मेरो धर्ममा हामी विवाद नगरौँ, विभाजन ल्याउने कुरा नगरौँ।
नगरौँ।
समान धर्म हो, धर्म संस्कार र संस्कृति भनेको सनातन धर्म हो। फेरि सनातन भन्दा कसैले कसैलाई आक्षेप लाउनु पर्दैन, कसैले कसैलाई गलत गर्नु पर्दैन। यहाँ व्याख्या कहिलेकाहीँ के गरिन्छ भने सनातन तिमीहरूको हाम्रो हो त भन्नुहुन्छ कि। सनातन भनेको चाहिँ के हो पहिला त्यो बुझ्नु पर्यो कि।
पर्यो।
तपाईँको 3 पुस्ता अगाडि जे थियो त्यही तपाईँले चलाएपछि सनातन होइन। मेरो 5 पुस्ता अगाडि जे थियो मैले त्यही चलाएपछि सनातन होइन।
हजुर।
उहाँको 7 पुस्ता अगाडि जे थियो त्यही चलाएपछि सनातन होइन। सनातन भने त चल्दै आएको चिजलाई चलाइदिने हो कि।
चलाइदिने हो।
व्याख्या किन धेरै गर्नु? तपाईँले गणेश पुज्नुहुन्छ, म नि गणेश पुज्छु। उहाँले हनुमान पुज्नुहुन्छ, म नि हनुमान पुज्छु। उहाँले राम पुज्नुहुन्छ, म नि राम पुज्छु। उहाँले बुद्ध पुज्नुहुन्छ, म नि बुद्ध पुज्छु। सनातन होइन यो। यहाँ विभाजित के ल्याउनुपर्छ, विभाजन किन ल्याउनुपर्छ?
के ल्याउनु पर्छ?
आस्थाका कुरा होइनन् ती सबै। कसैले पुज्दै पुज्दैन, मान्दै मान्दैन भने त्यो उसको धर्मको कुरो हो नि त, उसको धर्मको हो, मैले अरू बाँकी ल्याइनँ नि त।
मान्दै मान्दैन। उसको धर्मको कुरो हो। अब यो भन्दै गर्दाखेरि जस्तै अब केही समय अगाडि मात्रै हर्क साम्पाङलाई जनकपुरमा निश्चित गरियो र हर्क साम्पाङले त्यहाँबाट आइसकेपछि पूर्वमा एक ठाउँ अभिव्यक्ति दिँदै उहाँले भन्नुभएको थियो र जहाँ त्यहाँनिर हामीलाई निश्चित गरियो होइन, त्यो अपमान होइन, यो पार्टीलाई एउटा अपमान जस्तै हो, त्यो गर्नुहुन्थेन, उहाँहरूले गर्नुभयो।
हजुर हजुर
तर उहाँले त्यहाँनिर त्यस्तो गर्यो भन्दैमा पूर्व क्षेत्रतिर आउँदाखेरि यतातिर पनि धेरै मठ मन्दिरहरू छन्, हलेसीदेखि लिएर हलेसी खोटाङ हलेसी धामदेखि लिएर चतरा धामदेखि लिएर बुढा सुब्बादेखि लिएर पाथिभरा विभिन्न धामहरू छन्, मन्दिरहरू छन्। उहाँहरू यहाँनिर तीर्थ आउँदाखेरि कसैले पनि उहाँहरूलाई अपमान, विरोध र उहाँहरूलाई कसैले पनि त्यहाँनिर निषेध नगर्नुहोस्, उहाँहरूलाई सम्मान गर्नुहोस् भन्दै हुनुहुन्थ्यो भनेर अभिव्यक्ति दिनुभएको थियो। तर यही सोमबार अहिले बोलबम चलिराखेको छ, विभिन्न तीर्थयात्रा जाने पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व, त्यति मात्रै नभएर इन्डियादेखि पनि नेपालमा आउने चलन छ।
हजुर।
त्यो गर्दै गर्दाखेरि तराई क्षेत्रदेखि विभिन्न ठाउँदेखि बोलबमको लागि, तीर्थको लागि, बोलबमको लागि हलेसी जाँदै गर्दाखेरि त्यहाँनिर हर्क साम्पाङको पार्टीका महासचिव माननीय आर्यन राईले, उहाँले उहाँको टिमहरूले, श्रम संस्कृति पार्टीको टिमहरूले उहाँले जति पनि आउनुभएको त्यहाँ आउनुभएको भक्तजनहरूलाई फुल दिँदै उहाँहरूले स्वागत गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला अहिले जुन हर्क साम्पाङबाट सुरु भएको शब्द साँच्चै नै हो, निषेध कसैलाई गर्नुहुन्न कि निषेधको राजनीति खतरनाक हुन्छ, त्यसले भोलि आफैलाई माइनस गराउने हो, चाहे जोसुकै होस्, जहाँबाट सुकै सुरु होस्।
हजुर। खतरनाक हुन्छ, गराउँछ।
हिजो रवि लामिछानेलाई माइनस गराउँदै गर्दा र निषेध गर्दै गर्दा अहिले अरू निषेध हुनु पर्यो, आफै माइनस हुनु पर्यो।
गर्दै गर्दा माइनस हुनु पऱ्यो।
अहिले हर्क साम्पाङले त्यो बुझ्नु भएछ के हो भने निषेध कसैलाई गर्नु हुँदैन है भनेर। पक्कै हो, राम्रो पक्ष हो।
हजुर।
अब अरूलाई सम्मान गर्नुपर्छ, त्यसपछि हामीले सम्मान पाउँछौँ भन्ने आधार र प्रमाण चाहिँ के हो त भन्दा हलेसीको महादेव मन्दिर दर्शन गर्न जाने भक्तजनहरूलाई फुलको गुच्छा दिँदै फेरि पनि आउनुहोस् है भनेर उहाँलाई बोलाउँदै स्वागत गर्नुभयो। यो झन् अर्को एउटा चाहिँ स्वागत योग्य कुरा हो। जहाँसम्म लाग्छ भाइचारा र सद्भाव भनेको एक अर्काले आफूले सम्मान पाउन अरूलाई सम्मान गर्नुपर्छ भनेर हामीलाई गुरुले पढाउनु भएको शिक्षा नै उहाँहरूले कार्यान्वयन गर्नुभयो।
गर्नुपर्छ।
धन्यवाद दुवै पक्षलाई।
अब यो भन्दै गर्दाखेरि नि हिजो अब कतिपय गल्ती भनेको मान्छेबाटै हुने हो, कतिपय जानेर गर्छ, कति अन्जानले गर्छ, कति सङ्गतले गर्छ।
हजुर हजुर
अब हिजो आरएनआईको कुरो गर्दाखेरि त्यो अहिले पछिल्लो समय पनि ती भिडियोहरू पनि धेरै भाइरल भइराखेको छ, ती भिडियोले पनि धेरै विवाद आएको छ। त्यही भिडियोले गर्दाखेरि हर्क साम्पाङलाई जनकपुर निश्चित गरियो।
हजुर
आर्यन राई नै आफै पनि खेप्नु पर्यो, माइतीघर मण्डलामा लखेटियो, छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, देशबाट लखेटिन्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
अब हो त्यो विषयलाई लिएर फेरि उहाँले पछि उहाँले पश्चाताप पनि गर्नुभयो, माफी पनि माग्नुभयो, सदनभरै उहाँले माफी माग्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब एउटा मान्छेले गल्ती गर्छ, गल्ती गरिसकेपछि त्यसले म सुध्रिन्छु, मलाई क्षमा दिनुहोस्, माफी गर्नुहोस् भन्दै गर्दाखेरि त्यसलाई चाहिँ क्षमा दिनु, माफी दिनु कि नदिनु, सुध्रिनेलाई मौका दिने कि नदिने, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा अब बाँकी दिनहरूमा हामीले उच्चारण गर्न बन्द गर्नुपर्छ।
उहाँले माफी मागिसक्नु भएको छ।
यस कारण हो, त्यही त, त्यस कारणले बन्द गर्नुपर्छ। यस कारणले कि उहाँले माफी मागिसक्नुभयो, अब हामी के गर्दैछौँ त भन्दा छेत्री बाहुनलाई चाहिँ फेरि तताउँदैछौँ, उचाल्दैछौँ।
उचाल्दैछौँ।
त्यस कारणले यो बन्द गर्नुपर्छ। छेत्री बाहुन भए पनि, राई लिम्बू भए पनि, ऊ चाहिँ कुनै जात धर्म र लिङ्ग वर्ण जे भए पनि आखिरमा ऊ मानव हो।
भए पनि जो कोही होस् नेपाली हो नि त। मानव हो, एउटा नेपाली दाजुभाइ हो
एउटा मानव अर्को मानवसँग जोडिँदै गर्दाखेरि नेपाली नेपाली जोडिएको हो भनेर बुझ्नुपर्छ।
पर्छ।
हामीले जाति धर्म र वर्ण लिङ्गलाई चाहिँ प्रोत्साहन दिएर तर्क गर्नु हुँदैन, यस्ता विषयहरू नै उठान गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङलाई अहिले पछिल्लो समयमा एउटादेखि अर्को झड्का, अर्कोदेखि अर्को झड्का भइराखेको अवस्था छ।
हजुर
अब केही समय अगाडि मात्रै धरानको एउटा विजयपुर भन्ने ठाउँमा चाहिँ त्यहाँनिर लिम्बू समुदाय र राई समुदायको त्यहाँनिर टक्राव परिराखेको अवस्था थियो।
हजुर हजुर
लिम्बू समुदायले आफ्नो सांस्कृतिक प्रतीक ऊ चाहिँ सिलमसाकमा राख्नुभएको थियो भनेदेखि 3 वर्ष अगाडि त्यहाँनिर राई समुदायले पनि उहाँहरूको चिन्ह,
हजुर
एउटा चिन्ह हो त्यो राख्नुभएको रहेछ, सहमतिमै राख्नुभएको रहेछ। तर पछि आएर 3 वर्ष पछाडि त्यसमा विवाद आयो फेरि।
हजुर हजुर
3 वर्ष पछाडि उहाँहरूले राख्नुभयो, 3 वर्ष पछाडि विवाद आयो। अब यहाँ चाहिँ कतिपय भन्छन् एकअर्कामा जुधाउनको लागि पनि भनिराखेका छन्, यहाँनिर एकअर्का फुटआउट गर्नको लागि पनि भनिराखेको अवस्था छ। त्यति हुँदाहुँदै बिचमा उहाँहरू छलफल पनि बस्नुभएको थियो, त्यो लगभग निष्कर्षमा आउन सकेको थिएन।
हजुर।
आइतबार बेलुका मात्रै त्यो चिन्ह चाहिँ फेरि उखलिएर फालिएछ। यसलाई चाहिँ कसरी हेर्नु?
अब यो उखेलेर फ्याँकेको विषयलाई हामी तर्क नदिउँ। सबैभन्दा त्यो चिजमा पक्कै पनि हिजो परापूर्वक कालदेखि कसको थियो त्यसलाई पहिलो प्राथमिकता राख्दै दोस्रो जहिले राखियो, जसले राख्यो, यसको उसको मलाई थाहा छैन, फेरि म त्योतिर जान पनि जान्न, कसको पहिला कसको दोस्रो पनि भन्दिनँ म।
भन्दिनँ।
जो पहिला भएकालाई पहिलो प्राथमिकतामा राख्दै दोस्रोलाई पनि अनुकूल अनुसारको स्थान दिँदै सबैले आफ्नो धर्म संस्कार र संस्कृति राख्न पाइयो, राख्न मान्न पाइन्छ।
पाइन्छ।
एउटा हाम्रो यहाँ नजिकै एउटा शहीद पार्क छ, त्यहाँ बीसौँ जात जाति धर्म वर्णको चाहिँ नि के छ त भन्दा गुठी र कुलको पूजा गर्ने ठाउँ छ, सबै त्यहीँ छन् त, त्यो एउटै जङ्गलभित्र अट्या छन् त।
छ, त्यहीँ छन्, अट्या छन् त,
त्यस्तै यति टुक्रामा पाइन्छ त।
पाइन्छ।
ऊ यहाँ भण्डारखालमा जानुहोस्, दसौँ जात धर्मको चाहिँ नि त्यहाँ गुठी हुन्छ, पूजापाठ हुन्छ।
गुठी हुन्छ, हुन्छ।
आफ्नो पूजा गर्ने थलोलाई चाहिँ नि हामीले प्राथमिकतामा राख्दै त्यो सार्वजनिक सम्पत्ति सबैको साझा हो, यो तपाईँको पनि हो, मेरो पनि हो, उहाँहरूको पनि हो। हामी भोलि त्यहाँ पुग्यौँ भने हाम्रो होइन त्यो।
हजुर,
त्यस कारणले त्यो सबैको साझा भएको कारणले यसलाई विवादित तर्कभन्दा पनि समाधानको बाटो नै विकल्प हो जस्तो मलाई लाग्छ,
सबैको समाधान गरेर अगाडि बढ्नुभयो।
बढ्नुपर्छ, त्योभन्दा अर्को बाँकी विकल्प छैन।
अब त्यहाँनिर कुरो गर्नुभयो, पहिला कसले गरेको थियो, के थियो भन्दै जाने हो भनेदेखि त यो त फेरि इतिहासै पल्टाउनु पर्दो रहेछ कि यो त।
बस होइन, पर्दैन। जस्तो के भने तपाईँ र मेरो उमेरको हद छोडिदिउँ, तपाईँको बा तपाईँको बाजे, मेरो बा र मेरो बाजेको उमेरमा त थाहा छ नि त यहाँ को थियो पहिला भनेर, त्यति भए पुग्यो नि।
त्यो छोड्नु।
यसलाई किन इतिहास पल्टाउनु पर्यो? बालाई सोद्धा नि त्यहाँ के थियो भनेर भनिदिनुहुन्छ, बाजे हुनुहुन्छ हुनेको बाजेलाई सोधे भइगयो यहाँ यो चिज थियो भनेर, त्यतिमै सकियो त। हामी भनेको पक्कै पनि दुई पात्र एक अर्कामा अङ्कमाल गर्दै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै तर्क हो अहिलेको। हामी धर्मको विषयमा या त स्थानको विषयमा विवाद गर्नुहुन्न भन्ने नै हो हाम्रो तर्क।
हो,
किनकि हर्क साम्पाङले उठाउनु भएको कुरा र एजेन्डा पनि सही छ।
सही छ,
लिम्बूहरूले जो हिजो परापूर्वक कालदेखि हामीले गरेका छौँ भनेर उठाउँदै गर्नुभएको कुरा पनि सही छ। त्यो दुइटैजनाको सम्पत्ति के हो त भन्दा त्यही धरोहर हो, त्यहीँ भएको भूभाग हो, त्यसलाई मिलेर अगाडि बढ्नुको विकल्प छ छैन।
सही छ, हो, भूभाग हो। हजुर,
त्यस कारणले मिलेर अगाडि बढ्ने हो। मिलेर अगाडि बढ्ने सवालमा कसैलाई पनि अन्याय नहुने गरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसलाई अब अन्तिममा छौँ।
हजुर हजुर हजुर।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक र अब सरकारलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला जो सुनसरीको घटना, त्यो घटनाले निम्ति आएको कुरा र त्यहाँ जुन क्षति नहुनु थियो भयो, यसलाई छिटोभन्दा छिटो समस्या समाधान गर्न सरकारले एकदम अग्रणी भूमिका निर्वाह गर्दै समस्या छिटो सल्भ होस् भन्न चाहन्छु। र देश तथा विदेशमा बसेर यो हाम्रो सामाजिक सञ्जाल हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हाम्रा क्रिया प्रतिक्रियाभित्र चित्त नबुझेका कुरा कमेन्टमा दिनुहोला र सुझावको अपेक्षा गर्दै तपाईँहरूमा आज बिदा हुन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।